निर्वाचनको सङ्घारमा सुदूरपश्चिम प्रदेशमा प्रदेशसभाको निर्वाचनका सन्दर्भमा हाम्रो पार्टीको प्रदेश स्तरीय प्रतिबद्धता पत्र हामीले सार्वजनिक गरेका चाहिँ छौँ र त्यो प्रतिबद्धता पत्रमा हामीले केही प्राथमिकताका क्षेत्रहरू राखेका चाहिँ छौँ। सबैभन्दा पहिलो क्षेत्र भनेको हामीले सुशासन र नीतिगत क्षेत्रमा चाहिँ सुधार गर्ने कुरालाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका चाहिँ छौँ। किनभने पहिलो कार्यकाल जो प्रदेश संरचनाको पहिलो कार्यकाल हामीले जो भोग्यौँ त्यसमा चाहिँ जनताका थुप्रै गुनासाहरू, थुप्रै खालका आलोचनाहरू चाहिँ हामीले बेहोरिरहेका चाहिँ छौँ र त्यसको महत्त्वपूर्ण कारण भनेको के भने हामीले सुशासनको क्षेत्रमा प्रदेशमा चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ जुन कामहरू गर्नुपर्ने थियो त्यो काम हामीले गर्न सकेनौँ। जनताका सेवा सुविधाहरूलाई जसरी डेलिभरी गर्नुपर्ने थियो त्यो कुरा गर्न सकेनौँ। त्यसको ओभरअल रिजन भनेको के भने सुशासन चाहिँ कमजोर भयो। प्रदेश स्तरको जुन गभर्नेन्स सिस्टम जो छ त्यो चाहिँ कमजोर भयो। त्यसका लागि चाहिँ हामीले दुईवटा कुरा चाहिँ भनेका चाहिँ छौँ। एउटा चाहिँ के भने नीतिगत क्षेत्रमा चाहिँ कसरी सुधार गर्न सकिन्छ त्यसमा चाहिँ हामीले चाहिँ अलि बढ्ता जोडले उठाएका छौँ र त्यो हाम्रो मुद्दा रहनेछ। अहिले भइरहेका कतिपय कानुनहरू छन्, ती कानुन निर्माणमा कतिपय समस्याहरू चाहिँ देखिएका चाहिँ छन्, कतिपय कार्यान्वयनमा समस्या देखिएका छन्, कतिपय सुधार गर्नुपर्ने अवस्थाका समस्याहरू देखिएका छन्। त्यसको नीतिगत क्षेत्रमा चाहिँ सुधार गर्ने कुरा चाहिँ एउटा चाहिँ हामीले राखेका चाहिँ छौँ। र अर्को कुरा भनेको के भने विगतमा प्रदेश सरकारले चाहिँ गरेका कामहरू भनेको भागभन्डाका आधारमा, कतिपय कामहरू कमिसनका आधारमा भए भन्ने खालको आरोप जनताको लाग्ने गरेको चाहिँ छ। र अब हामीले हाम्रो पार्टीको सरकार भइसकेपछि हाम्रो प्राथमिकता के हुनेछ भने कमसेकम हामीले हाम्रो प्रतिबद्धता पत्रमा पनि सार्वजनिक गरेका चाहिँ छौँ कि कम्तीमा 20 वर्षको हामी प्रदेशको चाहिँ रोडम्याप मार्गचित्र निर्माण गर्छौँ र हामीले सरकार निर्माण गर्ने अवसर प्राप्त गर्यौँ भने त्यो बेलामा चाहिँ हामीले यो सुदूरपश्चिम प्रदेशमा गर्नुपर्ने, तत्काल गर्नुपर्ने, मध्यकालमा गर्नुपर्ने र दीर्घकालमा गर्नुपर्ने हामीले प्राथमिकता क्षेत्रहरू खास गरी शिक्षा, स्वास्थ्य, उद्योग, वन, पर्यटन, कृषि, युवा, खेलकुद लगायतको क्षेत्रमा चाहिँ हामीले त्यसलाई छुट्याउनेछौँ र प्राथमिकताका आधारमा चाहिँ बजेट निर्धारण गर्ने कुरालाई चाहिँ अगाडि बढाउने चाहिँ छौँ। र हामीले त्यो कुरालाई चाहिँ के भनिरहेका छौँ भने यी भागभन्डामा होइन, प्रदेशको प्राथमिकताको आधारमा चाहिँ बजेट निर्माण गर्नुपर्छ भन्ने कुरा उठाइरहेका चाहिँ छौँ। मुख्य जोड हाम्रो चाहिँ के अरे सुशासनमा नै हाम्रो चाहिँ जोड रहनेछ र व्यक्तिगत रूपमा यो प्रदेश सभाभित्र मैले खेल्ने भूमिकाको सन्दर्भमा पनि यो नीतिगत क्षेत्रमा चाहिँ सुधार गर्ने, कानुन निर्माण गर्ने कुरामा र ओभरअल तपाईँको चाहिँ प्रदेश सरकारको गभर्नेन्समा सुशासनमा चाहिँ सुधार गर्ने कुरामा हाम्रो जोड हुनेछ।